येशू प्रभुले भन्नुभयो लूका 9:23 पदमा, तब उहाँले सबैलाई भन्नुभयो। हेर्नुहोस् है, यो एकजना व्यक्तिलाई होइन। तपाईँ वचन पढ्दाखेरि त्यहाँ कमा दिएको, पूर्ण विराम दिएको, इन्भर्टेड कमा राखेको बुझ्नु होला। त्यहाँ सबैलाई भन्नुभयो, कोही पनि मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। क्रुसले चाहिँ के कुरा जनाउँछ भने नि, क्रुसले येशूको सम्झना गराउँछ। जब तपाईँले यहाँ क्रुस देख्नुहुन्छ, येशूलाई सम्झिनुहुन्छ। अनि क्रुसकोले सङ्केत दिने कुरा चाहिँ दुःखसँग जोडिने कुरा हो, कष्टसँग। क्रुसमा चाहिँ येशूले हाम्रो लागि कष्ट भोग्नुभयो। यो सिधा विश्वासमा चाहिँ यो कुरा तपाईँले बुझ्नुपर्छ। क्रुस चाहिँ रमाइलो गर्ने ठाउँ होइन। क्रुसको फेरि चाहिँ रमाइलो गर्ने ठाउँ होइन। आज भोलि धेरै अब आधुनिक भाइ बहिनीहरूले क्रुसको छायैमा कुनै के को मायैमा भन्दै गीत गाएर नाचेको पनि देख्छु होइन। वास्तवमा क्रुसको अगाडि चाहिँ नाचगान गर्ने ठाउँ चाहिँ होइन। त्यो कष्टसँग तपाईँले स्मरण गर्ने, कष्टसँग अनुभव गर्ने। अनि यसोले भन्नुभयो त्यो क्रुस बोकेर तिमी मेरो पछि लाग्ने निर्णय गर्छौ भने चाहिँ, उहाँले भन्नुभयो इच्छा कसैले गर्छ भने चाहिँ त्यसले दिनौँ आफ्नो क्रुस उठाउनुपर्छ भनेको दिनौँ अनेक प्रकारका दुःख कष्टहरू चाहिँ उसले सामना गरेर परमेश्वरलाई पछ्याउनुपर्छ भन्ने कुराको शिक्षा चाहिँ उहाँले हामीलाई दिनुभएको छ। तर हाम्रो विश्वास कति साह्रो पातलो र फिका हुन्छ। सानो एउटा दुःख आयो भने, सानो कष्ट आयो भने हामी कतिपल्ट विश्वासै त्याग्न तयारी हुन्छौँ। तर त्यो चाहिँ हाम्रो विश्वास होइन, त्यो भावना मात्रै हो। बिलिभर्स इस्टर्न चर्च चाहिँको विश्वास, सिधा विश्वास चाहिँ एउटा हाम्रो चाहिँ विश्वासीहरूको जीवनशैलीको रूपमा हुनुपर्दछ। बाइबलको शिक्षामा आधारित हुनुपर्दछ। बाइबलको शिक्षा एकापट्टि, हाम्रो विश्वास अर्कापट्टि गयो भने त्यो चाहिँ अर्थोडक्स विश्वास होइन।